अहिलेको समयमा कतिपय व्यक्तिहरूले सोशल मिडिया प्लेटफर्ममा रिएक्सन भिडियो बनाएर अपलोड गरेर त्यसबाट पनि इन्कम गरिरहेका छन्। जस्तै तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ, यस्तै तरिकाका रिएक्सन भिडियोहरू अहिले तपाईले युट्युबमा अथवा तपाईले फेसबुकमा पनि धेरै देख्नुहुन्छ। यस्तो तरिकाको रिएक्सन भिडियो बनाउन त्यति गाह्रो भने छैन। यसलाई बनाउनुको लागि तपाईले कुनै पनि भिडियो एडिटिङ सफ्टवेयर जान्नुपर्ने बाध्यता पनि छैन। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर यस्तै खालका रिएक्सन भिडियो तपाईले आफ्नो युट्युब प्लेटफर्मको लागि वा तपाईले आफ्नो फेसबुक प्रोफाइलको लागि कसरी बनाउन सक्नुहुन्छ सबै जानकारी दिनेछु। यदि तपाईले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। नर्मली साथीहरू, यस्तो खालको भिडियो जुन कुनै व्यक्तिले पनि बनाउन सक्छ र तपाईलाई थाहा हुनुपर्छ रिसेन्टली सोशल मिडिया प्लेटफर्महरूमा यस्ता खालका रिएक्सन भिडियो बनाएर धेरै व्यक्तिहरूले युट्युबमा सब्सक्राइबर राम्रो इन्क्रिज गरेका छन् र साथसाथै फेसबुकमा फलोवर पनि इन्क्रिज गरिरहेका छन् र कतिपय व्यक्तिहरूले त धेरै समयबाट रिएक्सन भिडियो जेनेरेट गरेर आफ्नो च्यानलबाट इन्कम पनि गरिरहेका छन्। त्यसैले यस्तो खालको रिएक्सन भिडियो बनाउनुको लागि तपाईले जस्ट युट्युब अथवा तपाईले फेसबुकलाई युज गर्न सक्नुहुन्छ। म देखाउन चाहन्छु। सबसे पहिले म तपाईलाई सिकाउँछु युट्युबमा तपाईले यस्तो खालको रिएक्सन भिडियो कसरी बनाउन सक्नुहुन्छ। त्यसको लागि जस्ट तपाईले आफ्नो मोबाइलमा युट्युबलाई ओपन गर्नुहोला। युट्युबमा आइसकेपछि तपाईले यता सर्च सेक्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँनिर एउटा भिडियो प्ले भइरहेको छ जसमा हामीले रिएक्सन गर्न सक्छौँ। रिएक्सन गर्नको लागि तलपट्टि एउटा अप्सन दिएको हुन्छ, यतापट्टि हेर्न सक्नुहुन्छ। यसमा टच गर्नुभयो भने तपाईले यतापट्टि एउटा अप्सन देख्नुहुन्छ कोल्याब भन्ने। यो सबै भिडियोमा भने हुँदैन, म देखाउन चाहन्छु। जस्तै यतापट्टि गएँ भने म यसमा टच गरेँ भने यसमा पनि छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ यो भिडियो जुन रहेको छ यसमा कोल्याब भन्ने अप्सनै छैन, यतापट्टि टच गर्दाखेरि देखाउँदैन। यसको अर्थ जुन भिडियोमा त्यो क्रिएटरले कोल्याब गर्नको लागि एलाउ गरेको छ त्यसमा मात्रै हामीले यस्तो खालको रिएक्सन भिडियो जेनेरेट गर्न सकिन्छ। त्यसको लागि जस्तै मैले अघि नै माथि यो भिडियो रहेको थियो, यसमा हामीले जस्ट साइडमा टच गर्छौँ, कोल्याब भन्नेमा टच गर्छौँ। कोल्याबमा टच गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ अहिले यहाँ देखाइरहेको छ कति सेकेन्डको तपाईँले ड्युरेसनको यो भिडियो लिने हो, यहाँनिरबाट सेलेक्ट गर्न सक्नुहुन्छ। माथिपट्टि 60 सेकेन्ड भनेर देखाइरहेको छ। जस्ट तपाईँले जति सेकेन्डको लिने हो यहाँनिरबाट तपाईँले सानो ठुलो पनि गराउन सक्नुहुन्छ तलबाट। जस्तै मान्नुहोस् मैले 15 सेकेन्डको लिन खोजेँ भने मैले 15 सेकेन्डलाई सेलेक्ट गर्छु, नेक्स्टमा क्लिक गरिदिन्छु। नेक्स्टमा क्लिक गर्दा बित्तिकै अब हेर्न सक्नुहुन्छ साइडमा मेरो फोटो आइरहेको छ। इभन तपाईँले यो फोटोलाई ब्याकग्राउन्डमा जस्ट यतापट्टि टच गरेर तपाईँले केही नराखिकन पनि बनाउन सक्नुहुन्छ यस्तो तरिकाबाट। जस्ट मैले अहिले आफ्नो फेस पनि देखाइरहेको छु। अब यसमा तपाईँले रिएक्सन दिनको लागि जस्ट तपाईँले यो फुटेजलाई हेर्दै गर्ने र साथसाथै रिएक्सन दिन सक्नुहुन्छ। जस्तै मैले यसलाई हेरेर एउटा रिएक्सन दिन्छु। अब हेर्न सक्नुहुन्छ मैले रिएक्सन दिइसकेको छु। नेक्स्टमा मैले टच गर्छु, यहाँ हेर्न सक्नुहुन्छ प्रोसेसिङ देखाइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ माथि भनेको छ केही समय लिन्छ भनेर यहाँनिर हामीले गरेको रिएक्सन आइसकेको छ। तपाईँले यहाँनिर क्याप्सनहरू एड गर्न सक्नुहुन्छ। जस्ट फर रिएक्सन भनेर मैले माथि लेखेको छु। यतापट्टि हेर्न सक्नुहुन्छ भिजिबिलिटी मैले प्राइभेट राखेको छु। यतापट्टि लोकेसनहरू तपाईँले जस्तो तरिकाबाट भिडियो अपलोड गर्नुहुन्छ त्यही तरिकाबाट गर्न सक्नुहुन्छ। जस्ट मैले अपलोड सर्ट्समा क्लिक गरिदिन्छु। यसमा क्लिक गर्दा बित्तिकै यो माथि हेर्न सक्नुहुन्छ uploading shorts to your video, see भिडियोमा टच गरिदिनु होला। यति गर्दा बित्तिकै तपाईँले जस्ट भर्खरै अपलोड गरेको यहाँनिर देखाइरहेको हुन्छ। भनेपछि तपाईँले भर्खरै कोल्याब गरेको भिडियो यहाँ देखाइरहेको छ, प्रोसेसिङ 100% भनेर देखाइरहेको छ। मैले जस्ट यसमा टच गरिदिन्छु। टच गर्दा बित्तिकै मैले जुन भर्खरै रिसेन्टली बनाएको थिएँ यहाँनिर हेर्न सक्नुहुन्छ रिएक्सन गरेको भिडियो आइसकेको छ। हो, यस्तो तरिकाबाट तपाईँले पनि रिएक्सन भिडियो जेनेरेट गरेर आफ्नो युट्युब च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। यस्तै तरिकाबाट तपाईँले फेसबुकलाई पनि युज गर्न सक्नुहुन्छ। त्यो कसरी म देखाउन चाहन्छु। फेसबुकमा जानुहोला, यस्तै तरिकाबाट तपाईँले हेर्न सक्नुहुन्छ मैले पहिले बनाएको भिडियो आइरहेको छ। यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ भिडियो सेक्सन, यसमा जानुहोला। यहाँनिर जुन देखाइरहेको छ भिडियो, यसमध्येबाट यतापट्टि तिनवटा डटमा टच गर्नुहोला। यहाँनिर रिमिक्स this video भन्ने अप्सन छ भने, इनेबल छ भने तपाईँले बनाउन सक्नुहुन्छ, नत्र भने बनाउन पाइँदैन। यो भिडियोमा हामीले बनाउन सक्दैनौँ, अर्कोमा चेक गरौँ। जस्तै यसमा हेरौँ, यसमा पनि छैन। त्यस्तै अर्को हेरौँ, ल हेर्न सक्नुहुन्छ यसमा चाहिँ देखाइरहेको छ रिमिक्स this भिडियोमा मैले टच गरिदिन्छु। यहाँनिर टच गरेर ल हेर्न सक्नुहुन्छ। अब हामीले उस्तै तरिकाबाट जसरी मैले तपाईँलाई युट्युबमा सिकाएको थिएँ त्यही तरिकाबाट यहाँनिर पनि क्रिएट गर्न सक्नुहुन्छ। जस्ट तपाईँले यताबाट स्टार्ट गरिदिनु होला। ओ नो, ल फाइनली कम्प्लिट भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ मैले गरेको रिएक्सन रहेको छ। मैले जस्ट तपाईँहरूलाई सिकाउनको लागि हो। यहाँनिर तपाईँले अझै राम्रो तरिकाबाट रिएक्सन दिन सक्नुहुन्छ। र जस्ट तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ नेक्स्ट भन्ने अप्सन रहेको छ, नेक्स्टमा टच गर्नु होला।
अब माथिपट्टि हेर्न सक्नुहुन्छ डिस्क्राइब your reel भनेको छ, यसमा टच गरेर तपाईँले यो रिलको बारेमा केही डिस्क्रिप्सन दिन सक्नुहुन्छ। इभन तपाईँले ह्यासट्यागहरू पनि एड गर्न सक्नुहुन्छ। माथिपट्टि पब्लिक राख्ने कि के राख्ने यहाँनिरबाट डिसाइड गर्न सक्नुहुन्छ। यतापट्टि पनि विभिन्न अप्सन दिएका छन्, यिनीहरूलाई पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। तलपट्टि दिएका विभिन्न अप्सनहरूलाई पनि तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। मैले अहिलेको लागि यसलाई अपलोड गर्न खोजिनँ। तलपट्टि अप्सन रहेको छ सेयर now, यसमा टच गरेर तपाईँले भर्खरको भर्खर यो भर्खरै बनाएको रिएक्सन भिडियोलाई तपाईँले आफ्नो फेसबुक प्रोफाइलमा पनि सेयर गर्न सक्नुहुन्छ। हो, यस्तो तरिकाबाट धेरै व्यक्तिहरूले यस्तै खालका रिएक्सन दिएर आफ्ना भिडियोहरू जेनेरेट गरिरहेका हुन्छन्। मैले पनि रिसेन्टली एउटा यस्तै खालको भिडियो सेयर गरेको थिएँ, यहाँ मैले तपाईँलाई देखाएको थिएँ। हो, यसमा पनि हेर्न सक्नुहुन्छ भ्युज राम्रै आएको छ। यही तरिकाबाट तपाईँले पनि ट्राई गर्न सक्नुहुन्छ। तपाईँसँग कुनै पनि भिडियो एडिटिङको नलेज नभए तापनि तपाईँले यही तरिकाबाट यहाँनिरबाट अलरेडी भएका कतिपय सर्ट्सहरूमा तपाईँले रिएक्सन दिएर आफ्नो प्रोफाइल वा आफ्नो युट्युब च्यानलमा अपलोड गर्न सक्नुहुन्छ एज अ सर्ट्स। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट हामीले कुनै पनि सर्ट्समा रिएक्सन दिएर भिडियोहरू बनाउन सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा अझ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ आउँछ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.